र फिगर फर्मेसनमा अगाडि बढ्छौँ। र अब मैले क्लासलाई अगाडि बढाइहालेँ है त। सबभन्दा अगाडि फिगर सिरिज भन्ने टपिक, अब यसमा के के जान्नु पर्यो त? फिगर एनालोजी र फिगर सिरिजमा जान्नुपर्ने कुरामा खासै फरक छैन, हुने कुरा फरक छ, प्याटर्न फरक छ, तर फिगर सिरिज र फिगर एनालोजी भन्ने टपिकमा हामीले जे कुरा जान्नुपर्ने हो नि त्यो कुरामा त्यति ठुलो डिफरेन्स छैन। अब के छ त यो भित्र भनेर केही कुराहरू हेरौँ। सबभन्दा पहिला फिगर सिरिजको बारेमा बुझौँ। फिगर सिरिजमा के हुन्छ भनेर बुझौँ। फिगर सिरिज भनेको चित्रहरूको सिरिज हो। चित्रहरूलाई कसरी सिरिज बनाउने भनेर हेर्नुभयो भने सबभन्दा पहिला हामीले हिजो गरेकै जस्तो रोटेसन हेर्नुपर्छ, अनि केही थपेको अथवा घटेको हराएको होइन, यस्तो कुराहरू हेर्नुपर्छ। अनि अरू भनेको पोजिसन साटेको, रोटेसन मात्रै नभएर स्थान साटेको यो क्रम पनि हामीले हेर्नुपर्ने हुन्छ। यी विभिन्न कुराहरू हामीले चित्रमा कसरी हेर्ने त भनेर अगाडि मैले केही इक्जाम्पलहरू राखिदिन्छु। फिगर सिरिजबाट अलिक कम प्रश्न सोधिन्छ, एनालोजीको तुलनामा, क्लासिफिकेसन म्याट्रिक्सको तुलनामा सिरिज भनेको अलिक कम प्रश्न सोध्ने टपिक हो फिगरमा। तर अब टपिक हामीले सबै टपिकलाई इम्पोर्टेन्स दिनुपर्छ। सो अब यो टपिकलाई मैले अगाडि बढाएँ। के छ त यो टपिकभित्र हामी हेर्नतिर लागौँ। सो मैले सुरु गरेँ है त, सुरु गरेँ फिगर सिरिज भन्ने टपिक। र फिगर सिरिजमा हिजो जुन एनालोजी पढेका छौँ, जे लजिक युज गरेका छौँ त्यही लजिक युज हुने हो, अरू त्यस्तो कुरा नयाँ केही छैन। मैले चित्रहरू तपाईँहरूको अगाडि राखिदिएँ। अब यो चित्रहरूलाई पालै पालो हेर्दै हेर्दै हामीले एन्सर गर्दै जानु पर्यो। अहिलेको चित्र जुन चित्र हामीलाई एकदम स्ट्रेट फरवर्ड रूपमा दिएको छ र चित्रले के भनेको छ भन्ने कुरालाई अलिक मजाले बुझौँ। यस्तो चित्र जसमा डाइरेक्टली यसरी धर्का तानेरै दिएको छ भने हामीलाई सिरिज हेर्न धेरै सजिलो हुन्छ। अर्थात् हामीसँग डिरेक्सनको यो डायग्राम छ, यो हामीसँग डिरेक्सनको कन्सेप्ट छ, यो कन्सेप्ट त हामीले युज गरेको हो नि होइन, यो कन्सेप्ट त युज गरेको हो। युज गरेको हो भने अब यसलाई हामी कसरी मिलाउन सक्छौँ हेर्नुहोस् है, यसलाई कसरी मिलाउन सक्छौँ हेर्नु होला। अहिलेको चित्रले यो लाइनमा थोप्लो दिएको छ अनि त्यही थोप्लोलाई सार्दै सार्दै गएको छ। हेर्नु होला, यो लाइनबाट थोप्लो यो लाइनमा आइपुग्यो भने यहाँबाट दुई स्टेप घुम्यो क्लकवाइजतिर, यहाँदेखि दुई स्टेप क्लकवाइजतिर घुम्छ। यो एउटा कन्डिसन भयो। यहाँदेखि हेर्नुहोस् तेर्सै यो पोइन्टमा आइपुग्यो यहाँ, र यसो भनेको 1 2 3 यहाँ आइपुगेको हो, अर्थात् क्लकवाइज 3 स्टेप घुमेको हो भने यहाँबाट 1 2 अनि 3 यहाँ आइपुगेको छ, क्लकवाइज 3 स्टेप। त्यहाँबाट फेरि हेर्नुभयो भने यतातिर आछ, अहिलेसम्म क्लकवाइज घुमिरहेको हुनाले त्यतै घुमेर हेरौँ, 1 2 3 4 स्टेप। अनि यहाँबाट यहाँ जाउँ त 1 2 3 4 5 स्टेप छ। यस्तो छ भने अब अहिलेसम्म घुमेको हेर्दा 1 2 3 4 5, अब 6 स्टेप घुम्ने पालो। 6 घुम्नु भनेको 1 2 3 4 5 6 यहाँ आइपुग्नु पर्यो, यो चुच्चोमा डट आउनु पर्यो। त्यो कन्डिसन भनेको कुन कन्डिसन हो त? अप्सन नम्बर ई, पाँचौं नम्बरको चित्र हाम्रो सिरिज कम्प्लिट गर्ने चित्र हो भनेर बुझ्नु पर्ने हुन्छ है। अप्सन नम्बर ई, चित्र नम्बर 5 हाम्रो अहिलेको करेक्ट चित्र हो, जसमा मात्र रोटेसनको प्रयोग भएको छ, अरू कुनै पनि कुराको प्रयोग भएको छैन। जस्ट चित्रहरू घुमेको देख्न सक्छौँ, डट एउटा आफै घुमिरहेको छ। यस्तै कन्डिसन बुझ्दै जाने हो। यो एउटा अत्यधिक सजिलो प्रश्न भयो। सधैँ यही कुरा मात्रै नभएर योभन्दा फरक तरिकाले प्रश्न सोध्न मिल्छ। त्यसलाई मैले पालै पालो एरेन्ज गरेको छु, हेर्दै हेर्दै जाउँ है त। एउटा दुईटा इक्जाम्पल। यो चित्र एउटा हेर्नुहोस्, यो चित्रमा के छ होला, यसलाई एकचोटि बुझ्ने प्रयास गरौँ। यो चित्र एकदम इम्पोर्टेन्ट चित्र जस्तो हामीले हेर्न सक्छौँ, जसको स्ट्रक्चरहरू हेर्दाखेरि यो सोध्न सकिने एउटा सम्भाव्यता बोकेको चित्र हो। के छ त यो भित्र भनेर बुझ्नुहोस् है त।
ल अब यो बेलामा हामीले के गर्ने भनेर हेरौँ ल। कन्डिसन बुझ्दै जानु होला, म एकदम ध्यान दिएर हेर्नुहोस्, म सबै कुरा भन्दै जान्छु पालै पालो। सुरुमा मैले चित्र बनाएँ, चित्र बनाउन गाह्रो लाग्छ तपाईँलाई सुरुमा, म यसरी बनाइदिन्छु ल हेर्नुहोस् है, यहीँ बनाइदिएँ है, यहीँ बनाइदिएँ। ल अब सजिलो भयो कि भएन? यो एरो यहाँ छ नि, कहाँ आइपुग्यो अब भन्नुहोस् त? यो एरो यहाँबाट कहाँ आइपुग्यो? यहाँ कति घुम्यो? कति घुम्यो? दुई स्टेप, दुई स्टेप। यहाँबाट कहाँ भयो? तल, सिधा तल, सिधा तल भनेको एक स्टेप, सिधा तल भनेको एक स्टेप, 45 डिग्री, 45 डिग्री। फेरि त्यहाँबाट कता गयो? पूर्व, पूर्व भनेको यता 90 डिग्री अर्थात् दुई स्टेप। फेरि पूर्वबाट उत्तर पूर्व आदि मात्रै, एक स्टेप मात्रै। अब कति घुम्ने? दुई नै स्टेप घुम्ने। अब दुई घुम्यो भने त पहिलाकै पोजिसनमा आइहाल्यो, पहिलाकै पोजिसनमा आइहाल्यो। त्यसैले यो हुन सक्छ, बी हुन सक्दैन, सी हुन सक्छ, डी हुन सक्छ, ई हुन सक्दैन। तिनटा मात्रै पोसिबिलिटी देखियो। अब तिनटा मध्ये फेरि हेरौँ, फेरि हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, फेरि अहिलेको कन्फ्युजन पनि क्लियर गर्ने मौका छ, फेरि हेर्नु होला। यो चित्र मैले बनाएँ, फेरि सुरुको चित्रमा हेर्नुहोस् त कहाँ जोडिया छ? उत्तरतिर जोडिएको छ, यो माथिको भाग उत्तर जोडिएको छ, यहाँ जोडिया छ। यहाँबाट अब पूर्वमा जोडिन आयो भने पूर्वतिर यता आयो 90 डिग्री क्लकवाइज, पूर्वबाट यता आयो भने यो पोजिसनमा आयो एक स्टेप मात्रै। यहाँबाट फेरि अब यतापट्टि आइपुग्यो भनेको यो पोजिसनमा आयो, त्यो भनेको दुई स्टेप। त्यसबाट फेरि हेर्नुहोस् त, यसबाट पश्चिमतिर मात्रै आयो, पश्चिम भनेको त यहाँबाट एक मात्रै हो, यहाँ आइपुग्यो। अब दुईको पालो, दुईको पालो भनेको उत्तरमै आउनुपर्छ हो, नर्थमै आउनुपर्छ। नर्थमै आउने कन्डिसन अप्सन डीमा छ, अरूमा दिएको छैन, त्यसैले एन्सर अप्सन डी हुनुपर्छ। यो रोटेसनको कन्सेप्ट हो। रोटेसनमा तपाईँले सिम्पल कन्सेप्ट के बुझ्ने रहेछ, घुमेको कन्डिसन हेर्नु पर्यो र सबभन्दा इम्पोर्टेन्ट कुरा डिरेक्सन पढ्दै गर्दा यस्तो चित्र पढेका छौँ, यही चित्र हामीले हेर्नु पर्यो डिरेक्सनमा है। डिरेक्सनमा यो यहाँ छ है, हेर्नुहोस् एकचोटि सर र भनिदिन्छु म, यो टुप्पो यहाँ छ है, त्यसपछि यहाँ भनेको यो पोजिसनमा आयो, त्यसपछि दक्षिणमा आयो, यहाँबाट दुई घुम्यो, एक घुम्यो, दक्षिणबाट सिधै पूर्व गयो, दुई घुम्यो, पूर्वबाट हेर्नुहोस् यो पोजिसनबाट उत्तर पूर्व फर्क्यो, त्यो भनेको एक घुम्यो। अब त्यसपछि दुई घुम्ने पालो यहाँ आइपुग्यो, यता फर्कियो भनेको यस्तै एरो आउनु पर्यो। ए बी हुँदैन, सी हुन सक्यो, डी हुन सक्यो, ई हुँदैन। अनि दोस्रो वालालाई हेर्छौँ। दोस्रो वाला भनेको यो चित्र यो जोडिएको छ उत्तरमा, उत्तरबाट पूर्वमा, पूर्वबाट चाहिँ त्यसपछि सरी उत्तरबाट पूर्वमा, पूर्वबाट यो पोजिसनमा आयो हेर्नुहोस् है, यो कर्नरमा, त्यसपछि गएर त्यहाँबाट यतातिर भनेको यो पोजिसनमा आयो, 2 1 2, अनि त्यसपछि पश्चिममा आयो 1। अब यहाँबाट दुईको पालो, त्यसरी यहाँबाट दुई स्टेप घुमेर उत्तरमै गएर जोडिनुपर्छ। यहाँ यता जोडिया छ भएन, यसमा पनि जोडिएको भएन, उत्तरमै गएर जोडिएको कन्डिसन चित्र नम्बर डी हो। त्यसैले हाम्रो एन्सर अप्सन 4 अथवा चित्र नम्बर 4 हुनुपर्छ। प्रश्न नम्बर 2 थियो यो। यस पछाडि हामी अर्को एउटा चित्र हेर्छौँ, अर्को एउटा एक्जाम्पल हेर्छौँ। हेरौँ के छ यो चित्र, यो चित्रलाई बुझ्नुहोस् अब के छ त भनेर।
यो रोटेसन हेर्न चाहिँ अलिक गाह्रो हुन्छ, तपाईँले त्यो डिरेक्सनको डायग्रामलाई एकदम ध्यान दिनुहोस् है सबैजनाले। अब यहाँ चित्रहरू चेन्ज भएको, चित्रहरूको प्याटर्न के के छ त्यो बुझ्नु पर्यो। ल अब हेर्नुहोस् यसमा के गर्ने भनेर। चित्र कसरी बढेको छ अलिक सजिलो छ, यो गाह्रो लाग्यो होला हेर्दाखेरि, गाह्रो छ कि जस्तो लाग्यो होला, तर सजिलो छ। हेर्नुहोस् है त के भयो भनेर हेर्नुहोस्। यो प्लस भन्ने मान्छे नि माइनससँग रिसाएर अर्कोतिर गएछ, माइनस यहीँको यहीँ बस्यो, यो चाहिँ सर्कलतिर साथी बनाउन गयो। अब माइनस पनि के कम, माइनस पनि पछि लागेर उतैतिर गयो प्लसकै छेउमा। अब त्रिभुज बाँकी रह्यो, यो त्रिभुज पनि साथी गयो भनेर यो माइनसको पछि पछि गएर यहाँ बस्दियो, यस्तो बन्यो, यहाँ हराइहाल्यो। फेरि यो स्क्वायर पनि त्रिभुजको तल आएर बस्यो, यहाँबाट हरायो। अनि अब यसको यता आउने पालो यसरी आयो भने यहाँ हराउनु पर्यो। त्यो चित्र भनेको कुन चित्र हो हेर्नुहोस्, त्यो चित्र भनेको कुन चित्र हो? चित्र नम्बर 4 हो रहेछ। त्यसैले हाम्रो एन्सर चित्र नम्बर 4 हुनुपर्छ। यति त हो नि कुरा। अस्ति भर्खर एउटा एक्जाममा सोधिहाल्यो फ्याट्टै। सजिलो रहेछ। अब सजिलो है, सबै चित्र के भएको छ, एक एक स्टेप सरेको छ, पालै पालो, अरू त केही पनि छैन यसमा त। चित्रहरू यो चित्र यता गयो, यो माइनस पनि त्यतै गयो, सरेको ठाउँ साट्यो, यहाँ आफू भइरहेको ठाउँमा छोडेर यतापट्टि आएर बस्यो, यहाँ हरायो। फेरि यो माइनस सर्यो, यहाँबाट माइनस सरेर माथि गएर बस्यो, यहाँ हरायो। फेरि यो त्रिभुज सरेर माथि गएर बस्यो। त्यसरी पालै पालो एउटा हराउँदै एउटा सर्दै गएर आएको छ। यो प्रश्न अस्ति भर्खर एउटा एक्जाममा सोधेको प्रश्न हो। हेर्दै जाउँ अर्को एउटा इक्जाम्पल के छ भनेर। यो इक्जाम्पल हेर्नुहोस् र यो चित्रले के भनेको छ होला, कुन चित्र हुन्छ होला, एकचोटि खोजौँ त सबैजना मिलेर। ल के रहेछ, पाल्पामा यार्सा गुम्बा भेटियो भनेको थियो, तपाईँहरू त कृषि पढाइ मान्छे, अलिअलि खोज्नु पर्यो है, बिजनेस गर्नु पर्यो अब। ल अब हेरौँ है त अब के गर्ने भनेर। अब सबभन्दा पहिला चित्रहरू सरेको छ, हेर्नु सबै एउटै चित्र घुमिरहेछ। घुमिरहेछ भने यो सर्कल यता आयो, स्क्वायर यता गयो, यो एरो माथि गयो यहाँ, अनि यो डट यता आयो यहाँ। हेर्नुहोस् त हरेक चित्र एक एक स्टेपले सर्यो। यहाँ पनि त्यसरी नै सर्यो, सर्यो गर्दै गयो भने अन्तिमको चित्रलाई पनि एक एक स्टेप सारिदिउ न। यो चित्रलाई एक एक स्टेप सारिदियो भने सर्कल तल, यो यता, यो यता र यो यता आउनु पर्यो, सर्कल यहाँ आउनु पर्यो, स्क्वायर यता जानु पर्यो, अनि एरो माथि जानु पर्यो, अनि डट यता आउनु पर्यो। यस्तो भयो भने अब कुन चित्र मिल्यो भन्नुहोस् त, कुन चित्र मिल्यो? सबै चित्र एक एक राउन्ड घुमेको छ। चित्र नम्बर ई हाम्रो एन्सर भयो, 5 नम्बरको चित्र एन्सर भयो है त। ल यो पनि भयो, यो त सबै सजिलो रहेछ है, योभन्दा अगाडिको अलिक सजिलो रहेछ। अझै हेरौँ एउटा इक्जाम्पल अर्को के छ भनेर। यो चित्रलाई हेर्नुहोस्, यो चित्रलाई हेर्नुहोस् त, घडीको सुई जस्तै छ यो त, एउटा ठुलो सुई एउटा सानो सुई। के गर्ने होला अब? ओके ल ठिक छ, हेरौँ अब के रहेछ। तपाईँहरूको एन्सर त मैले हेरेँ। अब यो हेर्नलाई चाहिँ अलिकति जान्नु पर्यो यो डायग्राम है, डिरेक्सनको कुरा जान्नु पर्यो, यो डिरेक्सनको कुरा जान्नु पर्यो के के हो त भनेर। सानो सुईलाई हेरौँ सुरुमा। सानो सुई उत्तरमा, सानो सुई है, सानो सुई पश्चिममा। हेर्नुहोस् है, मतलब यहाँबाट 90 डिग्री घुम्यो, सानो सुई आयो यहाँ, यहाँ एक स्टेप मात्रै घुम्यो सानो सुई। हेर्नुहोस् यहाँ पश्चिममा थियो सानो सुई, यो आयो यता मात्रै 45 डिग्री मात्रै, त्यसपछि गयो यतातिर, त्यो भनेको अब यता गयो मतलब 90 गयो, त्यसपछि फेरि 45 मात्रै गयो सानो सुई। अब सानो सुई माथि पुग्ने पालो, सानो सुई उत्तरमा पुग्नु पर्यो, यो त भइहाल्यो सानो सुई। अब ठुलो सुईलाई के गर्ने त? अब ठुलो सुईलाई के गर्ने त हामीले? हेरौँ त, ठुलो सुईलाई पनि यसरी नै चेक गरौँ है त, बुझ्न सजिलो हुन्छ, पछि पछि चाहिँ अलिक जान्नुपर्छ अरू कुरा पनि। ल हेर्नुहोस्, यो पूर्वमा छ ठुलो सुई, पूर्वमा छ, पूर्वबाट आयो दक्षिण पश्चिममा, अर्थात् यहाँबाट 135 डिग्री घुमेछ, 135 डिग्री, त्यसपछि फेरि उत्तरमा गयो 135 घुमेर, त्यसपछि फेरि 135 घुमेर यहाँ आइपुग्यो, फेरि त्यसपछि अब पश्चिममा आइपुगेछ 135 घुमेर। भने अब यहाँबाट 135 भनेको 1 2 3, अब लामोवाला सुई यता आउनु पर्ने रहेछ। यस्तो चित्र भनेको चित्र नम्बर 4 रहेछ भनेर बुझ्नु पर्यो। ल हेर्नुहोस्, अलिकति रमाइलो कुरा छ। सानो सुई चाहिँ 90 45 90 45 हुँदै घुमेको छ, ठुलो सुई चाहिँ 135 कि 135 ले घुम्दै घुम्दै अगाडि बढेको छ। अब यो कुरालाई ध्यानमा राख्दै, यो कुरालाई मध्यनजर गर्दै अगाडि बढ्नुपर्ने भयो। ओके, अगाडि जाउँ। यो रोटेसनलाई अलि राम्रोसँग हेर्नु होला, म अगाडि बढ्छु। यो चित्रमा जाउँ र यसलाई पनि हेरेर भन्नु होला के हुन्छ भनेर। म तपाईँहरूको एन्सरलाई वेट गरेँ है। ल ओके, हेरेँ मैले तपाईँहरूको एन्सर, फेरि पनि हेर्नुहोस्। अब यो चित्रलाई राम्रोसँग बुझ्नुहोस्, फेरि पनि अघिको जस्तै कुरा हो। यो कन्डिसन हेर्नु पर्यो। चित्र कहाँ कहाँ छ म बनाइदिन्छु नै है। यो चित्र हेर्नुहोस् त, पहिलो चित्र यहाँ छ, यस्तो गरेर बन्यो पहिलो चित्र यो पोजिसनमा। दोस्रो चित्र यता गएर बन्यो अनि यसरी बन्यो। तेस्रो चित्र दक्षिण फर्केको छ, यसरी बन्यो। चौथो चित्र यता फर्केको छ, यसरी बन्यो। अनि पाँचौं चित्र यस्तो भयो अनि यता फर्केर यसरी बन्यो। ल हेर्नुहोस् है त, यसरी बन्यो। यसरी बन्यो भने अब यहाँबाट 45, यहाँबाट 90, यहाँबाट 45, यहाँबाट 90, अब 45 घुम्ने अर्थात् ठाडो हुने पालो। अब ठाडो हुने पालो ठ्याक्कै ठाडो हुनु पर्यो, सिधा यस्तो हुनु पर्यो है, कतै पनि फर्केको हुनु भएन, कुनै south west, south east, north west, north इस्टतिर फर्केको हुनु परेन, उत्तर दक्षिण फर्केको हुनु पर्यो। एक। दोस्रो कुरा भित्रको चित्रलाई हेर्नुहोस् त, यहाँ त एकचोटि धर्का, एकचोटि एरो, एकचोटि सिधा, एकचोटि एरो, एकचोटि सिधा, अब एरो आउने पालो, त्यसैले एरो पनि आउनु पर्यो। यो पनि भयो भने यस्तो बेलामा त अब हामीसँग कुन चित्र बाँकी रह्यो माथिपट्टिको लागि? ल भन्नुहोस्, अब यति त आयो, योभन्दा बाहेक अरू कुन हुने त? अब ए र ई बच्यो नि होइन, ए र ई बच्यो, ए र ई बच्यो भने अब कुरा बुझौँ है त, अब कुरा बुझौँ। बाहिरपट्टि आउने चित्र यो एकचोटि, एकचोटि यो, एकचोटि अर्कै, फेरि अर्कै, फेरि अर्कै। त्यो बाहिरपट्टि आउने चित्र त हरेकचोटि नयाँ नयाँ आइरहेछ नि, हरेक पटक नयाँ नयाँ आइरहेछ, नयाँ नयाँ आइरहेछ भने पहिल्यै आइसकेकोलाई हामी लिँदैनौँ, त्यसैले हामी लिन्छौँ 5 नम्बरको चित्रलाई है। त्यसैले हामी लिन्छौँ 5 नम्बरको चित्रलाई। हरेक पटक नयाँ नयाँ आइरहेको छ। यो प्रश्न पनि सोधेको प्रश्न हो, ध्यानमा राख्नु होला, इम्पोर्टेन्ट हुन सक्छ। यसलाई अब बुझिराख्नुहोस्। हामी अब बिस्तारै अगाडि अर्कोतिर जान सक्छौँ है। एरो भनेको यहाँ पालै पालै, यहाँ हेर्नुहोस्, सिधा एरो, सिधा एरो, सिधा, अब एरोको पालो, त्यसैले एरो आयो, पालै पालो, सिधा एरो, सिधा एरो, सिधा एरो है, पालै पालो आइरहेको छ, त्यसैले अब एरोको पालो। ल यस पछाडि अर्को एउटा इक्जाम्पल हेरौँ, अझै अर्को एउटा कन्डिसन हेरौँ के छ चित्र भनेर। यो चित्रलाई बुझौँ है त, यो चित्रलाई बुझ्ने प्रयास गर्नुहोस्। यो चित्रमा फुल फुल्दैछ, अब फुलेको फुललाई कसरी तपाईँले पुरा गर्ने भन्ने कुरा खोज्नु पर्यो। ओके ल अब हेरौँ है त, अब हेरौँ। यो एउटा मात्रै धर्का थियो, एउटा मात्रै कर्भ थियो, यहाँ गएर त्यो एक्लै भयो, तर यतातिर दुईटा थपियो, त्यो जस्ताको तस्तै छ है, जस्ताको तस्तै छ। फेरि त्यसपछि यो चित्रमा दुईटा धर्का थपिया छ है, हेर्नुहोस् है त। अब यहाँ दुईटा थपियो, यहाँबाट यहाँ जाँदा नि एउटा यो बन्यो, दुईटा थपियो, दुईटा धर्का थपियो, यो भन्दाखेरि यो तेर्से भन्दाखेरि दुईटा धर्का थपियो, अनि यता बन्यो तिनटा थपेछ, यहाँ त तिनटा थपेको रहेछ। फेरि हेर्नु होला यो चित्र यहाँ जाँदा यो पुरा हुनलाई एउटा थप्नु पर्यो, अनि एउटा बाहिर निस्केको छ, त्यसैले दुईटा मात्रै थपेको रहेछ। फेरि हेर्नुहोस् यसमा पुरा भयो एउटा बाहिर, अनि अझै यो गऱ्यो भने बल्ल यो चित्र बन्यो, त्यसैले यहाँ तिनटा थप्यो। अब कतिवटा धर्का थप्ने पालो भन्नुहोस् त? अब दुईटा थप्ने पालो हो, 2 3 2 3। अब दुईटा थप्ने पालो, दुईटा थप्नु भनेको एउटा यता एउटा यता यसरी थप्नु पर्यो, यस्तो चित्र बन्नु पर्यो। यस्तो चित्र भनेको ए नम्बरको चित्र हो भनेर बुझ्नु पर्यो। हरेक पटक कर्भ लाइन थपिँदै थपिँदै गएको छ हो, हरेक पटक कर्भ लाइन थपिँदै थपिँदै गएको छ। हेर्नु होला यो भयो कर्भ, यहाँ आयो यो, यसमा के के थपियो हेर्नुहोस् त, यो त जस्ताको तस्तै छ, एउटा यता एउटा यता आदि आदि गरेर एउटा थप्यो। यहाँबाट यहाँ जाँदा यो कोठा थपिएको हुनाले यो दुईटा हो, दुईटा मिलेर बनेको छ, एउटा यो तिनटा थप्यो। यहाँबाट हेर्नुहोस् यो भयो, यसबाट यो बन्दा नि यहाँ एउटा यो पुरा भयो, अनि यहाँ एउटा, यहाँ पनि तिनटा थपिएको छ, यहाँ दुईटा थपिएको थियो। अब यसो हो भने अब दुईटाको पालो, यसमा दुईटा भनेको आदि आदि थप्ने हो, एउटा पुरै हुन्छ, एउटा पुरै भनेको एक नम्बरको चित्र जस्तो बन्नु पर्यो। हाम्रो एन्सर अप्सन नम्बर 1, चित्र नम्बर 1 हुनु पर्छ भनेर बुझ्नु होला। ठिक छ होइन त? अब के रहेछ, फुलहरू बढ्दै बढ्दै गएको छ, कसरी बढेको छ त्यो हेर्नु पर्यो है। द सिरिजमा यस्तै यस्तै कुरा हो आउने। एउटा इक्जाम्पल अर्को हेरौँ, त्यसपछि हामी सिरिजलाई क्लोज गर्छौँ। ल हेर्नुहोस्, पहिलो तल फर्केको, त्यसपछि दोस्रो यो भयो तल माथि, ठ्याक्कै एकअर्काको विपरीत। अब हेर्न सजिलो हुन्छ यस्तो भएपछि। यो हेर्नुहोस्, यो र यो एकअर्काको ठ्याक्कै मिरर इमेज हो कि होइन? पहिलो र दोस्रो तलको माथि, बायाँको दायाँ, माथिको तल, तल आउनु पर्यो, ठ्याक्कै उल्टो हुनु पर्यो। त्यो भनेको यस्तो यस्तो यो भयो, अनि सेन्टरबाट यता यस्तो चित्र बन्नु पर्यो। यो चित्र भनेको कुन चित्र हो भन्नुहोस्? ए र ई त उस्तै भएछ है, ए र ई त उस्तै उस्तै आएछ, कुनै एउटा मानौँ हामीले, अहिले दुइटै मान्नु पर्दैन, ए र ई मध्ये कुनै एउटा हुन्छ, भनेको मतलब दुइटै एउटै चित्र आएछ ए र ईमा, केही फरक छैन, एउटै हो, जुन माने पनि भयो, कुनै एउटालाई एन्सर मान्नुहोस् है। ल, डार्क त्यस्तो खासै त्यस्तो कुराले फरक पार्दैन, लाइन डार्क भन्ने कुराले त्यो देख्दाखेरि देखिने कुरा हो, त्यस्तो फरक होइन, उस्तै हो त्यो भनेको। त्यस्तो फरक, त्यस्तो कुराहरू फरक हुने गरी दिँदैन हामीलाई। चित्र दिँदाखेरि चारवटा अप्सन दिने हो, जुनसुकै भयो भने दुईटा यसरी दिँदैन है। ल ठिक छ, ओके। अब हामी फिगर सिरिज भन्ने टपिक कन्सेप्ट बुझ्यौँ, तरिका बुझ्यौँ, यही कुरालाई हामीले अगाडि लिएर जाने हो। सो अर्को पार्ट, अर्को टपिक हाम्रो के छ त्यतातिर लागौँ। फिगर फर्मेसन भन्ने एउटा टपिक छ जुन हाम्रो लागि इम्पोर्टेन्ट टपिक हो, फिगर फर्मेसन एन्ड एनालाइसिस। अब यो टपिकमा के छ त भनेर हामीले हेर्नु पर्यो। रोटेसन त एन्टी क्लकवाइज गरे पनि मिलिहाल्छ नि, रोटेसन गरेर पनि खास रोटेसनबाट मिलिरहेछ, मैले सजिलो बनाइदिएको मात्रै हो है। रोटेसनबाट हो हेर्ने चाहिँ, तर सधैँ रोटेसन हेर्नु पर्दैन, कहिलेकाहीँ जोडी जोडीको रूपमा पनि दिएको हुन्छ। ल हामी अब यसपछि अलिकति केही सजिलो कुरामा आयौँ। अब अलिकति सजिलो छ यो अघिको हेरी केही हदसम्म। अब फिगर फर्मेसन एन्ड एनालाइसिस भन्ने टपिक हो। यो टपिकमा के हुन्छ त भनेर जान्नु बुझ्नु पर्यो। अब के छ यो टपिकमा हेर्नुहोस्, के छ भनेर हेरौँ है। अहिलेको प्रश्न, अहिलेको टपिकमा हामीले दिएको चित्र एक्समा रहेका टुक्राहरूलाई मिलाएर कुन चित्र बनाउन सकिन्छ छान्नुहोस् भनेको छ। यो टुक्राहरूलाई मिलाएर कुन चित्र बनाउने भनेर सोधेको हो। त्यसको लागि तपाईँले हेर्नु पर्यो अब कुन होला, कुनसँग मिल्छ होला यो चित्र। अब त कस्तो सजिलो आयो, अलि आनन्द लागेको होला, टाउकै हल्का भयो होला है। हेरौँ अब के छ भनेर हेरौँ। यो चित्रहरू कहाँ भेट्न सकिन्छ भनेर सोधेको हामीलाई। हेर्नुहोस् है त। अब यो खोज्नु पर्यो तपाईँले, यो तपाईँको आँखा परीक्षण हो। यो सर्कल यहाँ भेट्न सकिन्छ। अब सर्कल मात्रै होइन, मेन चित्र हेरौँ। यो त्रिभुज, यो त्रिभुज यहाँ छ, यो त्रिभुज छैन, यो त्रिभुज छैन, दोस्रो त्रिभुज छैन। 2 नम्बरको चित्रमा हेऱ्यो भने यही माथिकै त्रिभुज नै छैन राम्ररी। 3 नम्बरमा हेऱ्यो भने माथिको त्रिभुज छ, तलको त्रिभुज पनि छ। यो चित्र नि यो चित्र छ त 3 नम्बरमा, यो चित्र पनि छ अनि सर्कल पनि छ, सबै कुरा मिलेको छ। अब कसैलाई एन्सर डी जस्तो पनि लाग्छ, 4 पनि मिलेको छ, 4 पनि नमिलेको चाहिँ होइन है, फेरि मिल्न मिल्न खोजेको छ। हेर्नुहोस् यो चित्रलाई घुमाएर राख्न नि मिल्छ, घुमाएर राखिदिएको छ यो चित्र बनाएर है, यो घुमाएर राखिदिएको छ यहाँ एउटा। त्यसपछि अर्को भनेको यो तलको त्रिभुज पनि दिएको छ। तर कसैलाई 4 नम्बरको चित्र हो जस्तो लाग्यो भने एउटा सानो कुरा म भनिदिन्छु। यो त्रिभुजलाई हेर्नुहोस् त अलि नजिकबाट, यो त्रिभुज यहाँ 90 डिग्री छ, अर्थात् यो त्रिभुज सिधा एल सेपमा छ। तर त्यहाँ भएको त्रिभुज हेर्नुभयो भने यस्तो अनि यस्तो अनि यस्तो सेपमा छ, त्यहाँ राइट एङ्गल बनेको छैन, त्यहाँ सिधावाला त्रिभुज छैन। त्यसैले सिधावाला नहुने बित्तिकै हाम्रो एन्सर 3 मा कन्फर्म गर्न हामी सक्छौँ। यसरी दिएको चित्रमा रहेका टुक्राहरू कहाँ लुकेर बसेका छन् पत्ता लगाउने काम हाम्रो हो यसमा फिगर फर्मेसन एन्ड एनालाइसिस भन्ने टपिकभित्र है। ल यो पहिलो प्रश्न भयो। अर्को इक्जाम्पल हेर्नुहोस्, यो चित्र यसमा के छ कसरी बुझ्ने भनेर हेर्नु होला, ट्राई गर्नुहोस् के छ। ल ठिक छ, अब चेक गरौँ है, चेक गरौँ के रहेछ भनेर चेक गरौँ। यो चित्र खोज्नु पर्यो, यो चित्र कहाँ छ भनेर हेरौँ, छ कि छैन। यो त्रिभुज यहाँ छ, दुईटा त्रिभुज हुनु पर्यो है, यो दुईटै त्रिभुज आउनु पर्यो। 1 नम्बरमा छैन, 2 नम्बरमा छ, 3 नम्बरमा छैन, 4 नम्बरमा छ। भनेपछि 2 र 4 मध्ये एउटा हो। 1 र 3 त भन्नै पाइएन, हेर्नुहोस् त्रिभुज दुईटा छैन। 2 र 4 मा खोज्ने हो भने यो त्रिभुज छ त, यो त्रिभुज त 2 मा देखिन्छ, 4 मा नि हो कि हो कि जस्तो चाहिँ छ है यो। अब अर्को चित्र बाँकी रह्यो एउटा, यो चित्र। यो चित्र भनेको तेर्सै तेर्सै तेर्सै, अनि यो चाहिँ चुच्चो भएको वाला चित्र हो नि फेरि, चुच्चो भएको वाला चित्र हो नि फेरि। 2 नम्बरमा चुच्चो छ कि छैन? 2 नम्बरमा छ, छ। 4 मा छ चुच्चो, चुच्चो 4 मा छ कि छैन? ल हेर्नुहोस्, यो चित्रको चुच्चो भनेको यो चित्र घुमाइ फिराइ राख्न मिल्छ, चित्रलाई घुमाएर राख्न पाइन्छ, चुच्चो छ। 4 नम्बरमा हेरे, यहाँनिर त हेर्नुहोस् अब चुच्चो नै छैन, यहाँ माथि त तेर्सो छ है, माथि त तेर्सो छ है, माथि तेर्सो छ। 4 नम्बरमा चुच्चो भएको चित्र छैन।
त्यसैले हामी 2 नम्बरकै चित्र हो 100% भनेर कन्फर्म गर्न सक्छौँ अब। ओके, यो सजिलो कुरा छ, तपाईँले आफूले हेर्नुपर्छ। नोटहरू पाउनु भएको छ त आज कि के छ भन्नुहोस् त? नोट पाइएन भन्नुभएको थियो अस्ति कति साथीहरूले, अरूलाई त पहिलेदेखि आइरहेको छ, आज बाँकी आयो कि आएन? ल आउँछ ल, एकछिनमा मैले यहाँ भनिदिएको छु, मैले पठाएर सबै रेडी भएको छ। ल धेरैको त आइसकेको छ, नआउनेहरूको लागि म फेरि अपडेट गरिदिन्छु, फेरि एकचोटि अपडेट गरिदिन्छु, मैले गरिसकेको अपडेटलाई फेरि दोहोऱ्याइदिन्छु है। ल अहिलेको चित्र हेर्नुहोस्, अब यो चित्र हेर्नुहोस्, यो चित्रलाई के गर्ने भनेर, हेर्नुहोस् यहाँनिर। ल हेर्नुहोस् है, यो चित्र यसरी तलतिर फर्केको छ, यसरी तलतिर फर्केको छ, यो चित्र तल फर्केको छ भने, यसरी फर्केको छ भने अब हेरौँ यहाँनिर यो चित्र भनेको यो होला त कि यो होला त? यो खोजौँ त हामीले, दुईटा मध्ये कुन हो? तलै फर्केको चित्रलाई चेक गरौँ न हामी, दुईटा मध्ये कुन होला, ए कि बी? हेर्नुहोस् त, यो पोइन्टबाट एउटा यता एउटा यता, अनि यो बिचको लाइन त छँदै छैन त, यहाँ त छ त बिचको लाइन छैन नि, छैन भने एक होइन, 2 नम्बर हुनु पर्यो, अरू त पोसिबलै छैन। 2 नम्बरमा हेर्नुहोस् ठ्याक्कै मिलेको छ, बिचबाट एउटा यता एउटा यता, बिचबाट एउटा यता एउटा यता, मजाले मिलेको छ। यही कुरा हामीले बुझ्नु पर्यो अब। ओके, अब ठिक छ। ल यस पछाडि यसको सेकेन्ड पार्टमा जाउँ। सेकेन्ड पार्टले के भन्छ भनेर हेर्नुहोस् है। सेकेन्ड पार्टमा हामीलाई भन्छ दिएको चित्र एक्समा रहेका टुक्राहरूलाई मिलाएर कुन चित्र बनाउन सकिन्छ छान्नुहोस् भनेर सोधेको छ है। अब यसलाई हेर्नु पर्यो। ल अब चेक गरौँ है, चेक गरौँ। यो चित्र त्रिभुज तल फर्केको एकमा छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ छैन। एउटा त्रिभुजको कुरा चारमा छैन है, चार त हुँदै होइन। अब अर्को भनेको यो चित्र हेर्यो भने यहाँ पनि छैन, यहाँ पनि छैन, सानो रहेछ हो कि हो कि जस्तो, तर मजाले मिलेको छैन। अनि भनेपछि पक्कै पनि 3 हो। अरू चेक गर्ने हो भने यो चुच्चो हेर्नुहोस्, यो चुच्चो तेर्से आएर यता गएको चुच्चो हो, यसलाई ध्यान दिनु होला कस्तो हो, यता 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 अनि तेर्से आएको हो, यो तेर्से आएको ध्यान दिनु पर्यो। 1 नम्बर कसैलाई लाग्यो भने यो 1 नम्बर हेर्नुहोस्, 1 नम्बरको चित्रमा यस्तो अनि यस्तो छ चित्र, अलिकति ध्यान दिनुहोस् त अलि राम्रोसँग, अलि राम्रोसँग चस्माको पावर बढाइ बढाइ हेरौँ त एकचोटि। यस्तो छ 1 नम्बरमा, वास्तविक चित्र कस्तो छ? यस्तो छ। वास्तविक चित्र यस्तो छ, एक नम्बर यस्तो छ। अलि नजिकबाट हेर्नु पर्यो, उल्टो बनाउनु त पाइहाल्यो नि, घुमाएको हो नि त त्यो त, घुमाउन त पाइहाल्यो नि। माथिकोलाई सर्लक्क घुमाइदियो 180 डिग्री, तल आइहाल्छ नि, घुमाउन पाइन्छ। उल्टो भन्न मिल्दैन, उल्टो त गराउन पाइएन, मिरर इमेज गर्न त पाइएन, तर घुमाउन चाहिँ पाइन्छ, रोटेसन गर्न चाहिँ पाइन्छ है। अनि यो नमिल्ने बित्तिकै यहाँनिर तलको पनि हेर्नुहोस्, यो पनि छड्के भइहाल्यो। त्यो बिग्रिने बित्तिकै यो पनि यहाँनिर तेर्सै हुनुपर्ने हो नि त, छड्के छ, त्यो पनि मिल्दैन है। ल हो, अलि ध्यान दिनुपर्छ ल। गाह्रो प्रश्न चाहिँ आउँदैन, योबाट गाह्रो छैन, तर अलिकति ध्यान चाहिँ हामीले दिनुपर्छ, अलिक केयरफुल चाहिँ हुनुपर्छ। यसलाई हेर्नु होला। अर्को चित्र हेरौँ, यो चित्र, यसमा कुन चित्र हो भनेर खोज्नुहोस्। ओके, ल हेरौँ अब के के छ यसमा भनेर खोजौँ। चारवटा ठुल्ठुलो धर्का, तिनटा छोटो छोटो धर्का, एउटा सर्कल, एउटा थोप्लो। यहाँ त धर्कै जम्मा सातवटा हुनुपर्ने, छवटा भन्दा छैन एक नम्बरमा। दुई हेऱ्यो भने चारवटा मात्रै धर्का छ। तिन हेऱ्यो भने सातवटा धर्का तिनमा पनि रहेनछ भने त सिधा सिधा चार हुनु परिहाल्यो नि। चारमा सबै कुरा छ, हेर्नुहोस् त अब चारमा सबै कुरा दिएको देख्न सकिन्छ। ल यसरी हामीले फिगर फर्मेसन एन्ड एनालाइसिसको पार्टलाई हेर्नुपर्ने हुन्छ। यो टपिक एउटा इम्पोर्टेन्ट टपिक हो, सजिलो भइकन इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूले। अब यसभन्दा पछाडि हामी एउटा सानो इक्जाम्पल, अर्को एउटा टाइप थोरै आज कुरा गर्छौँ। यो कन्डिसन अब हामी हेरौँ चित्रको, स्क्वायरको यस्तो खाले चित्र जसमा के दिएको हुन्छ, फिगर फर्मेसनकै पार्ट हो जसलाई हामी कन्स्ट्रक्सन अफ स्क्वायर भनेर बुझ्छौँ। र यसमा के गर्नुपर्ने छ भन्दा के भनेको छ प्रश्न एकचोटि हेर्नुहोस्। यो फर्मेटको प्रश्न पनि फिगर फर्मेसनमै आउँछ। के गर्नुपर्ने छ, के हुन्छ भनेर हामी यसको बारेमा थोरै चर्चा गर्न सक्छौँ। यो सानो कुरा छ तर इम्पोर्टेन्ट छ, गाह्रो पनि छ। कुरा चाहिँ सानो हो तर गाह्रो छ। सबभन्दा गाह्रो टपिक यही हो चित्रमा। चित्रमा अर्थात् नन भर्बल रिजनिङको पोर्सनमा तपाईँहरूको लागि सबभन्दा गाह्रो क्वेसन भनेकै यही हो। र यो क्वेसनले के भन्छ भने तलका चित्रहरूबाट त्यस्तो तीनवटा चित्रहरू छान्नुहोस् जसलाई मिलाएर वर्ग बनाउन सकिन्छ। तीनटा चित्र मिलाएर वर्ग बनाउनुहोस् भन्यो, कुन तीनटा हो थाहै छैन, कुनै एउटा त दिएको भए आनन्द हुन्थ्यो नि, कुनै एउटा मात्रै दिएको भए त आनन्द हुन्थ्यो, मजाले छान्न पाइन्थ्यो। अब त कुन हो कुन हो, तीनटा आफैले खोजेर आँखाले वर्ग बनाउनु पर्यो। कसरी? अब ध्यान दिनु होला, कन्सेप्ट बुझौँ पहिला। पहिलो कन्सेप्ट भनेको तपाईँले यस्तो प्रश्नमा कुनै एउटा चित्र चाहिँ हामीलाई पहिल्यै थाहा भयो, अर्थात् एउटा चित्र फिक्स गर्न पाइयो भने त्यो भनेको आनन्दको कुरा भयो, सजिलो भयो त्यो भनेको। अब कसरी गर्ने त भन्दा अप्सनलाई एकचोटि हेर्नुहोस्। सबै अप्सनमा कुनै सङ्ख्या साझा छ भने त्यो चित्र त आउनै पर्यो नि त जसरी पनि, सबैमा है, फेरि तिनटामा आएर हुँदैन, तिनटामा दुईटामा आएर हुँदैन, सबैमा आएको कुन छ हेर्नुहोस् त। सबैमा आएको चित्र कुन हो? एक नम्बर हो भने एक नम्बर चित्र त कुनै पनि हालतमा आउनु पर्यो कि परेन? पर्छ, कुनै पनि हालतमा आउनु पर्छ एक नम्बर चित्र। त्यसैले हेर्नुहोस् अब एक नम्बर चित्र आउनु पर्छ। एक नम्बर चित्रलाई हेर्ने र एक नम्बरको चित्रमा अब एल जस्तो 90 डिग्री बनेको ठाउँ खोज्ने, कहाँनिर छ त एल सेपमा बनेको 90 डिग्री बनेको भनेर हेर्ने। त्यो भनेको यहाँ त छैन, यहाँ पनि छैन, यहाँ छ हेर्नुहोस्, यहाँ सिधा छ यल, हेर्नुहोस् है, यहाँ बनेको छ सिधा 90 डिग्री यल सेप। यसैले यो भागलाई हामी पुरा गर्नतिर लाग्छौँ, वर्ग बनाउन लाग्छौँ। यसरी यसरी वर्गमा रूपान्तरण गरिदिने, यो चित्रलाई वर्ग बनाइदिने। यस्तो बनाउँदाखेरि वर्ग त बन्यो, वर्ग बन्यो भने कुन चित्र जस्तो बन्यो भन्नुहोस् त? यो वर्ग बन्यो भने कुन कुन चित्र थपे जस्तो भयो? एक नम्बरको एउटा आफै भयो, एक नम्बर एउटा आफै भयो। त्यसमा हामीले यो माथिको चित्रलाई 4 नम्बर चित्रको रूपमा हेर्न सक्छौँ अनि तलको चित्रलाई 5 नम्बर चित्रको रूपमा हेर्न सक्छौँ। यसरी 1, 4 र 5 मिलेर स्क्वायर बन्दो रहेछ। भनेपछि तपाईँले पहिलो काम के गर्नुपर्ने रहेछ? साझा खोज्नु पर्यो। अप्सनहरू मध्येबाट कुनै न कुनै एउटा चित्र चाहिँ हामीलाई साझा दियो भने यो तरिका अलिकति सजिलो बनाउन सकिँदो रहेछ। जसमा मैले के गरेँ, जहाँ 90 डिग्री बनाएको छ, किनकि वर्ग भन्ने बित्तिकै चारवटै साइड बराबरी हुनुपर्छ अनि सबै एङ्गल के हुनुपर्छ, 90 डिग्री हुनुपर्छ भनेर हामीले पढेका छौँ वर्गको बारेमा। त्यसैले वर्ग बनाउनलाई 90 डिग्री कोण भएको ठाउँ खोज्ने है। ठिक छ। 1 नम्बर, 4 नम्बर र 5 नम्बर, त्यो भनेको अप्सन नम्बर डीमा 1 4 5 दिएको छ। त्यसैले 1 4 5 मिलेर स्क्वायर बन्नु पर्छ, बन्न मिल्छ, बन्न सक्छ है। एउटा प्रश्न यो भयो। दोस्रो प्रश्न हेरौँ। दोस्रोमा के छ, यसको दुई तिनवटा इक्जाम्पल भन्दा धेरै नगरौँ, यो अलिकति गाह्रो हुन सक्छ, हामीलाई गाह्रो लाग्न सक्छ। सबै नम्बर चाहिँदैन, पहिला त एउटा साझा हेर्नुहोस्। जस्तो अहिलेको चित्र हेर्नुहोस् त, अहिलेको चित्र ल मलाई भन्नुहोस्, अहिलेको अप्सनहरू हेर्नुहोस् पहिला, यो चारवटा अप्सन हेरेर भन्नुहोस् कुन चित्र साझा छ। पहिलो काम चित्र 2 साझा हो भने यो चित्र त आउनै पर्यो कि परेन? पर्यो। यो चित्र त आउनै पर्यो। यो चित्र आउनै पर्यो भने यो चित्रलाई कोसँग जोडेर स्क्वायर बनाउन मिल्छ भनेर जोडी खोजिदिनु पर्यो, जोडी खोजिदिनु पर्यो। मानौ 2 नम्बर चित्रलाई 3 नम्बरसँग जोडिदियो भने अब अर्को के जोडेर स्क्वायर बनाउन मिल्छ ल भन्नुहोस्। 2लाई 3सँग जोडिदियो भने स्क्वायर बनाउन मिल्छ? मिल्छ त? मिल्दैन, छड्के भइसक्यो अहिले नै। एक त अहिले नै छड्के भइसक्यो हो। अर्को कुरा भनेको अब सिधावाला चित्र हामीसँग छँदै छैन, छँदै छैन भने 2 र 3 यहाँ त्रिभुज मिल्ने ठाउँ थियो। अनि यो त्रिभुजलाई यहाँ ल्याएर राखिदियो भने नि, यहाँ ल्याएर राखिदियो भने के हुन्छ हेरौँ त। यो त्रिभुजलाई मैले यो त्रिभुजलाई यसरी ल्याएर राखिदिएँ भने योसँग मिल्ने कोही आउँछ त? योसँग मिल्ने कोही आउँछ त? आउँछ कि क्या हो है? ऊ त्यो 5 नम्बरको चित्र मिल्छ कि क्या हो हेर्नुहोस् त। 5 नम्बरको चित्र ल्यायो भने यसरी यसरी 5 नम्बरको चित्रलाई स्क्वायर बनाउन मिल्छ। ल हेर्नुहोस्, मिल्छ भने एउटा 1 मिल्यो, एउटा 2 मिल्यो, अर्को 5 मिल्यो। 1 2 र 5 साथी मिलेर एउटा स्क्वायर बनाए भनेर भन्नु पर्यो। 1 2 र 5 मिलेर एउटा स्क्वायर बनाए, यसरी भन्नु पर्यो। अब ठिक छ त कुरा? गाह्रो त गाह्रो हुन्छ, यो प्रश्न सजिलो हुँदैन, गाह्रो छ, एकदम धेरै गाह्रो। यो च्याप्टर नै, यो टपिक नै चित्रहरू सम्बन्धी सबैभन्दा गाह्रो टपिक हो। तर कन्सेप्ट बुझियो भने केही न केही सजिलो बनाउन चाहिँ सकिन्छ। त्यसैले अब अलिकति कन्सेप्ट बुझौँ, एउटा दुईटा इक्जाम्पल अब हेरौँ, त्यसपछि आजलाई हामी यसलाई क्लोज गर्छौँ, अर्को पार्ट बाँकी हुन्छ त्यो भोलि गरौँला। यो चाहिँ अलिकति बुझिहाल्नु। यसमा के छ, अप्सनमा साझा छ कि छैन होला, फेरि हेर्नुहोस् है, तपाईँले यो कुरा चाहिँ बुझ्नुहोस्। साझा नभए त टेन्सनै हुन्छ, साझा भए चाहिँ के गर्ने, त्यसको लागि चाहिँ इक्जाम्पल हेर्नुहोस्। साझा छ सबै अप्सनमा, सबैमा हुनु पर्यो है, चारवटै अप्सनमा भएको कुनै सङ्ख्या छ त? छ, सबै अप्सनमा भएको 3 छ नि, 3 छ है। ल 3 नम्बर छ, यहाँ पनि छ 3, यहाँ पनि छ 3, यहाँ पनि छ 3, 3 सबैमा छ। सबैमा छ भने अब हेर्नुहोस्, साझा भनेको यहीँ हेर्ने नि, यहाँ सबैमा भएको हेर्ने नि अप्सनमा। यहाँ 3 छैन, यहाँ पनि छैन, यहाँ पनि छैन। ल चारवटैमा 3 छ भने 3 त फिक्स भयो कि भएन? अब 3 त 100% आउनु पर्यो कि परेन? पर्यो। साझा नभए के गर्ने, यसपछि क्वेसनमा भनौँला, अहिलेलाई साझाको कुरामा जाउँ। साझा 3 नम्बर छ, 3 नम्बर चित्र त आउनै पर्यो। अब 3 नम्बरमा 90 डिग्री खोइ त, हामीले वर्ग बनाउने भने त के हुनुपर्छ? 90 डिग्री हुनु परेन, सिधा सिधा हुनु परेन। 3 नम्बरमा खोइ 90 डिग्री छैन। अब छैन भने के गर्ने? छैन भने यो लामो धर्का हेर्ने, लामो धर्कालाई यता तन्काइदिउँ, यता तन्काइदिउँ, यता तन्काइदिउँ, यस्तो बनाइदिउँ, स्क्वायर बन्यो। स्क्वायर त बन्यो, तर त्यहाँ को कोलाई मिसाउने हो थाहा छैन। 3 नम्बरलाई मैले पहिलो कुरा लामो धर्कालाई आधार मानेर त्यही धर्का बराबरी तानेर स्क्वायर बनाइदिएँ। यो त समस्या भएन। अब के त योभन्दा पछाडिको कुरा, योभन्दा पछाडिको कुरा के त? अब दुईटा मिलाउनु पर्यो। यहाँ कोलाई ल्याएर हाल्न मिल्छ? अब यस्तो सेप भएको को छ हेर्नुहोस् त, यस्तो सेप भएको को छ? यो त छैन, यो छ। यस्तो सेप भएको यो छ, यसलाई ल्याएर राखिदियो भने यस्तो हुँदो रहेछ। अब कोही मिल्यो त? यसलाई ल्याएर 2 ल्याएर राखिदियो भने त्यो यताको कोसँग मिल्यो त? अनि यताको त कोही पनि भएन नि त, यो त कोहीसँग नि मिलेन नि त अनि, है। हो 5सँग मिल्यो, 5सँग मिल्यो। ए ल 5सँग मिल्यो भने त भयो नि त होइन? 5सँग मिल्यो भने त भयो, 5लाई ल्याएर घुमाएर राखिदियो भनेपछि को को मिल्यो? अब को को मिल्यो? एउटा मिल्यो 2, एउटा मिल्यो 3, अर्को मिल्यो 5, 2 3 5, एन्सर बन्यो अप्सन नम्बर डी भनेर। गाह्रो रहेछ है, गाह्रो रहेछ, के गर्ने यस्तै हो। एउटा इक्जाम्पल फेरि थपौँ है, अर्को एउटा इक्जाम्पल हेरौँ अब के हुन्छ भनेर। ल यो चित्र चाहिँ अलिकति हेर्नुहोस् है त। अब त तपाईँले हेर्नु त सबै अप्सनमा कोही साझा छ त? सबैमा साझा कोही छ अहिले? अब त छैन। सबैमा हुनुपर्छ, तिनटामा भएको लिने भनेर हेर्ने होइन, सबैमा भएको हुनु पर्यो। सबैमा छैन, छैन भने के गर्ने? छैन भने ध्यान दिनुहोस् है, साझा छैन भने जुन चित्रमा 90 डिग्री, किनकि वर्ग बन्नलाई त 90 डिग्री चाहियो, भित्र 90 डिग्री जहाँ बनेको छ त्यही लिने। 1 नम्बरको चित्रमा भित्र कुनै कोण 90 डिग्री बनेको छ? छैन। 2 नम्बरमा 90 डिग्री त बन्यो, तर यो त साह्रै सानो भयो। 3 नम्बरमा 90 डिग्री बनेको छ कतै? 3 नम्बरमा छ, 4 नम्बरमा छ, 5मा पनि सानो छ है, सानो। 4मा छ त 90 डिग्री छैन, 3मा त छ नि। तर अब 3 नम्बरको चित्रलाई हेर्दा कुनै एङ्गलबाट यो स्क्वायर बन्छ जस्तो देखिन्छ त? अलरेडी 6वटा साइड छ, 6वटा साइड भएको स्क्वायर हुन्छ हामीसँग? त्यस्तो सम्भव छ त? 6वटा साइड भएको चित्र स्क्वायर बन्न सम्भव छ? तैपनि त्यही हो, 90 डिग्री भएको चित्र एकचोटि हेरिहालौँ न है, केही मिलिहाल्छ कि कतै कतै भाग्य बलियो भएर मिल्छ कि चेक त गरिहालौँ। यहाँबाट यता जाउँ, यहाँबाट यता जाउँ, एउटा स्क्वायर भयो, यहाँबाट यता जाउँ, यहाँबाट यता जाउँ, मिल्यो कि क्या हो? मिल्यो कि क्या हो? के हो कुरा हेर्नुहोस् त, मिल्यो मिल्यो जस्तो देख्छु नि म त, मिल्यो मिल्यो जस्तो देख्छु नि म त, मिल्यो, स्क्वायर बन्यो। ल बर्बाद, कुन कुन मिलेछ अब?
एउटा 2 मिल्यो, एउटा 3 मिल्यो, अर्को 5 मिल्यो, स्क्वायर बनायो उनीहरू मिलेर बन्यो भने डी नम्बर हाम्रो एन्सर हुने भयो। ल यस्तो यस्तो हुँदो रहेछ, उटपट्याङ उटपट्याङ, अनि गाह्रो भइहाल्छ है, गाह्रो भइहाल्छ यस्तो भएपछि। यो कुरालाई ध्यानमा राख्दै जाउँ। अहिलेलाई हामी यो अन्तिम प्रश्नको रूपमा यो प्रश्न हेरौँ आजलाई, र बाँकी हामी भोलिको कुरा गर्ने। 5 को चित्र भनेको त किन नहुने नि, यहाँ स्क्वायर बनिसकेपछि तल एउटा ट्रायङ्गल माथि एउटा ट्रायङ्गल आउनु परेन, यो ट्रायङ्गल यहाँ यो ट्रायङ्गल त्यहाँ आउनु परेन, घुमाएर राख्नु पर्यो नि त है। 3 नम्बर हुन्छ भन्ने चाहिँ 90 डिग्री हेर्नु भनेको होइन त, भित्रको कोण 90 डिग्री भएको हेर्ने हो। यहाँ भित्र 90 डिग्री भएको ठाउँ थियो, यिनीहरूमा कुनैमा नि 90 डिग्री थिएन, त्यो त सानो सानो चित्रलाई हेरेर काम भएन। 1 नम्बर 3 नम्बर 4 नम्बरमा भित्रको कोण 90 डिग्री भयो भने वर्ग बनाउन मिल्ने हो नि त। भित्रको कोण 90 डिग्री भएको जुन चित्र छ मैले त्यही छाने है। ल यो अन्तिम प्रश्न, यसलाई बुझौँ के छ भनेर हेर्नुहोस् है त। यो चित्र हेरौँ, यो चित्रमा अब साझा को छ? 1 2 4 2 3 5 1 3 4 2 4 5, कोही पनि साझा छैन। साझा छैन भने अब तपाईले 90 डिग्री कोण भएको खोज्ने, एउटा भित्री कोण 90 डिग्री है, भित्र 90 डिग्री, भित्र 90 डिग्री, भित्र 90 डिग्री, तिनटा चित्र भेट्यो, तिनटा भेट्यो। अब यो 1 नम्बरको चित्रलाई को ल्याएर जोड्न मिल्छ होला भनेर खोजौँ, खोज्दै जानु पर्यो। अब त 1 नम्बरको चित्रमा यहाँ आएर मिल्ने कोही छ त? यो ठाउँमा आएर मिल्ने कोही छ त? यसरी वर्ग बनाउँदा यो ठाउँमा आएर मिल्ने यति नै लम्बाइ भएको कुनै चित्र छ? छैन। 2 नम्बर त यति छोटो छ लम्बाइ, यति मात्रै छ, त्यो त हुँदैन। 3 नम्बरमा पनि यति मात्रै लम्बाइ छ, हेर्नुहोस् यति मात्रै लम्बाइ छ भनेपछि त 1 भन्दा 2 र 3 पो उस्तै उस्तै हो कि क्या हो लम्बाइ? हेर्नुहोस् त, यो 2 र 3 को पो लम्बाइ मिल्छ कि क्या हो? यहाँदेखि यति लम्बाइ र यति लम्बाइ म्याच हुन्छ त? म्याच हुन्छ? हुन्छ जस्तो छ, एकचोटि हेरौँ है त। हुन्छ जस्तो छ। यो चित्र यस्तो आयो, यता आयो, यता आयो भने यहाँ आएर यस्तो बन्नु पर्यो, यस्तो बन्नु पर्यो भने यस्तो हुनु पर्यो। मिल्यो कि क्या हो? मिल्यो कि क्या हो? एउटा 2, एउटा 3, यो माथिको चित्र त उ त्यो 5 जस्तो पो छ त है। ल मिल्यो, मिल्यो भने बर्बाद भयो है। ल गाह्रो टपिक छ, बुझ्न बुझिन्छ, आफूले गर्ने बेला गाह्रो हुन्छ, आफूले गर्ने बेला जानिँदैन। यसको लागि धेरै प्र्याक्टिस, धेरै प्यासेन्स चाहिन्छ। अहिलेलाई चाहिँ मैले आजको सेसनलाई यतिबाटै क्लोज गरेँ। आज हामी यहाँभन्दा धेरै कुरा गर्दैनौँ। बाँकी रहेका कुराहरू, बाँकी रहेका कन्सेप्टहरू, स्क्वायरकै अरू पार्टहरूको बारेमा हामी भोलिको सेसनमा छलफल गर्छौँ। अब आजलाई चाहिँ म यो सेसनबाट बिदा हुन्छु है त। ल, good night everyone and see you all tomorrow.